नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ एल दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार र हाम्रो यातायात लगायतका धेरै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि गरिरहनु भएको छ। उहाँहरूलाई पनि धन्यवाद व्यक्त गर्दै त्यहाँबाट पनि सुन्न सक्ने जानकारी गराउँछु। कार्यक्रमको सुरुवातमा आजको दिन राशिफल र पञ्चाङ्ग हुन्छ भने बाँकी रहेको समयमा विभिन्न पत्रपत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुने कुरा यहाँहरू सबैलाई सर्वविदित छ। कार्यक्रमको उत्तरार्धतर्फ कवि अर्जुन पराजुलीको कविता, यहाँहरूले च्याट बक्समा लेख्नुभएको कमेन्ट, राष्ट्र ब्याङ्कको डेटा र प्रेरक प्रसङ्ग हुनेछ सधैँ जस्तै भने अब सुरु गरौँ आजको दिन राशिफल र पञ्चाङ्गलाई। आज विक्रम सम्वत 2081 साल माघ 8 गते मंगलबार हो। इस्वी सम्वत सन् 2025 जनवरी 21 तारिक, नेपाल सम्वत 1145, शिशिर ऋतु। आज माघ कृष्ण पक्ष, तिथि सप्तमी परेको छ। 11 घडी 4 पला बिहान 11 बजेर 23 मिनट उपरान्त अष्टमी तिथि रहनेछ। चन्द्र राशि आज कन्या राशिमा छ। बिहान 9 बजेर 19 मिनट उपरान्त तुलामा जानेछ। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 57 मिनटमा भयो भने सूर्यास्त बेलुकी 5 बजेर 34 मिनटमा हुनेछ। आज दिनमान 26 घडी 33 पलाको रहनेछ। 6 बजेर 57 मिनटसम्म आज रोग बेला चलि थियो। 6 बजेर 58 मिनटदेखि 8 बजेर 17 मिनटसम्म आज उद्वेग बेला छ। 8 बजेर 18 मिनटदेखि 9 बजेर 36 मिनटसम्म चर बेला, 9 बजेर 37 मिनटदेखि 10 बजेर 56 मिनटसम्म लाभ बेला, 10 बजेर 57 मिनटदेखि 12 बजेर 16 मिनटसम्म अमृत बेला, 12 बजेर 17 मिनटदेखि 1 बजेर 35 मिनटसम्म काल बेला, 1 बजेर 36 मिनटदेखि 2 बजेर 55 मिनटसम्म शुभ बेला छ। 2 बजेर 56 मिनटदेखि 4 बजेर 15 मिनटसम्म रोग बेला, 4 बजेर 16 मिनटदेखि 7 बजेर 15 मिनटसम्म काल बेला भनेर भनिएको छ। शुभयात्रा र शुभ कार्य गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पार्नुहोला। दिउँसो 2 बजेर 54 मिनटदेखि 4 बजेर 16 मिनटसम्म आज राहुकाल छ। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनियो। आजको ब्रह्ममुहूर्त थियो बिहान 5 बजेर 22 मिनटदेखि बिहान 6 बजेर 10 मिनटसम्म भन्दै आजको राशिफल सुरु गरौँ। अब राशिफलको सुरुमा मेष राशि। लामो दूरीको रमाइलो व्यावसायिक यात्रा हुने भए पनि खर्चिलो हुनेछ। माया, प्रेम तथा जीवनसाथीसँग आत्मीयताको कमी हुनेछ भने एक्लोपनको महसुस हुनेछ। साझेदारी व्यवसायमा अविश्वास सिर्जना हुनेछ। बिहानको समय राम्रो प्रविधिको प्रयोग गरेर अध्ययनलाई निरन्तरता दिन सकिनेछ। ऋण, रोग र शत्रुबाट छुटकारा पाइनेछ। कुटुम्ब तथा मावली पक्षको सहयोग पाइनेछ। वृष राशि। इष्टमित्र तथा आफन्तका साथमा रमाइलो यात्राको अवसर जुर्ने तथा मिठा परिकार ग्रहण गर्दै आजको दिन कटाउन सकिनेछ। अदालती निर्णयहरू तपाईँकै पक्षमा आउने तथा शत्रु परास्त गर्दै अगाडि बढ्न सकिनेछ। प्रतिस्पर्धामा प्रतिस्पर्धीको मनोबल गिराउँदै सकारात्मक उपलब्धि हात पार्न सकिनेछ। शेयर बजार, व्यापार क्षेत्र तथा उद्योगको लगानीबाट आज मनज्ञ लाभ लिन सकिनेछ वृष राशिको लागि। मिथुन राशि। पति पत्नी बीच सुमधुर सम्बन्धले दाम्पत्य जीवन सुखद रहनेछ। सन्तान तथा आफन्तको सहयोगले प्रभावशाली काम बन्नेछ। नोकरी समय समाज उपयोगी कार्यको प्रशंसा सर्वत्र होला। राजनीतिक गतिविधिले समाजमा प्रभावशाली व्यक्तित्वको विकासमा टेवा पुर्याउनेछ। जग्गा जमिनको कारोबारले आज फाइदा गराउनेछ। वित्तीय क्षेत्रको लगानीबाट आज मिथुन राशिको लागि नाफा आर्जन गर्न सकिनेछ। कर्कट राशि। आमा तथा आफन्तबाट भने जस्तो सल्लाह तथा सुझाव पाइने हुनाले सुधारात्मक काम गर्न सहयोग हुनेछ। कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आम्दानी हुनेछ। सामाजिक काममा समय दिनुपर्नेछ भने तपाईँको कामदेखि सबै खुसी हुनेछन्। अध्ययनमा बाधा अवरोध हुन सक्छ। राजनीति तथा समाजसेवामा समयमा लगानी गर्नेहरूले सर्वसाधारणसँग सन्तुलित व्यवहार गर्नुहोला। काम बिग्रिने हुँदा मान सम्मानमा कमी हुनेछ।
अब सिंह राशि, उद्योग तथा उत्पादनमूलक व्यवसायमा लगानी गरी मनज्ञ धनार्जन गर्न सकिनेछ। छोटो दूरीको रमाइलो यात्राको तय गर्न सकिनेछ भने व्यापारमा प्रशस्त आम्दानी हुनेछ। दाजुभाइ तथा आफन्तबाट भने जस्तो सहयोग पाइने हुनाले मन प्रसन्न हुनेछ। प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। पुराना विवादित विषयहरू हल भएर जानेछन्। नाफामूलक व्यवसाय शेयर बजारको लगानीबाट आज सिंह राशिको लागि मुनाफा कमाउन सकिनेछ। कन्या राशि, नयाँ प्रकृतिको व्यवसायमा लगानी गर्दा प्रशस्त धन तथा भौतिक वस्तुहरू जोड्न सकिनेछ। काउन्सेलिङ, मोटिभेसन, सञ्चार, शेयर बजारमा समय खर्चिनेहरूका लागि आज शुभ रहेको छ। सामाजिक तथा पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। मनपर्ने भोजन, उत्तम वस्त्र तथा विलासी वस्तुको प्रयोग गर्न पाइने हुनाले मन प्रसन्न हुनेछ। लामो समयदेखि भेटघाट नभएका मित्रहरूसँग आज भेटिने योग कन्या राशिको लागि रहेको छ। तुला राशि, भौतिक वस्तुको प्रयोग गर्न पाइने तथा राम्रा पहिरनमा सजिएर अरूको मन लोभ्याउन सकिनेछ। तपाईबाट राम्रा काम हुने हुनाले परिवार तथा साथीभाइहरू खुसी हुनेछन्। पढाइ लेखाइमा सुधार गरेर नतिजा आफ्नो पक्षमा ल्याउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन रहनेछ। पारिवारिक जमघट वा घर परिवारमा आफन्तसँगै रहेर मिष्टान्न भोजन लिने अवसर मिल्ने हुनाले सबैजना खुसी हुनेछन्। वृश्चिक राशि, कुनै पनि कारोबार गर्दा सचेत रहनुहोला। आर्थिक कारोबार बिग्रिने तथा दण्ड वा जरिवाना हुने सम्भावना रहेको छ। स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जाने ग्रहयोग रहेको छ। पढाइ लेखाइ तपाईँ आफ्नै कारणले बिग्रिन सक्छ, ध्यान दिनुहोला। र पनि काम तथा अध्ययनको सिलसिलामा यात्राको गतिलो सम्भावना रहेको छ। विदेशी सामानको व्यापार फसाएर जानेछ भने विदेशमा बसेर व्यापार व्यवसाय गर्नेहरूको लागि आज फलदायी समय रहेको छ। धनुराशि, समय शुभ रहेकोले खनिज पदार्थ, खाद्यान्न, गरगहना तथा शेयर बजारको लगानीबाट आम्दानी गर्न सकिनेछ। आर्थिक अवस्था राम्रो हुने तथा प्राकृतिक वस्तुको व्यापार आजबाट मनज्ञ आम्दानी हुन सकिनेछ। पढाइ लेखाइमा मन जाने हुनाले सफलता प्राप्त हुनेछ। माया प्रेममा नजिक हुने तथा नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउनेछ। इच्छा आकांक्षा पूरा गर्न आज धनुराशिको लागि सकिनेछ। मकर राशि, राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन पाइनेछ। नयाँ काम पाउने तथा व्यापारमा प्रशस्त आम्दानी हुने हुनाले आर्थिक स्थिति सुदृढ हुनेछ। कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ। अध्ययनमा राम्रो सफलता हात लाग्नेछ। प्रणय सम्बन्धको डोरो कसिलो भएर जानेछ। पैतृक सम्पत्ति तथा सरकारी सम्पत्तिको प्रयोग गर्न पाइने हुँदा मन प्रसन्न हुनेछ। खानपान तथा मनोरञ्जनमा आज मकर राशिको समय व्यतीत हुनेछ। कुम्भ राशि, शैक्षिक तथा धार्मिक यात्राको योग रहेको छ। धार्मिक पुस्तक अध्ययन गरी ज्ञान आर्जन गर्न सकिनेछ भने धर्मसँग सम्बन्धित सामानको व्यापारबाट मनज्ञ लाभ लिन सकिनेछ। शिक्षा क्षेत्र, शेयर बजार, पहिरन र खाद्यान्नमा गरिएको लगानीबाट आज प्रशस्त आम्दानी हुनेछ। प्रणय सम्बन्धमा रमाउन चाहनेहरूको लागि समय शुभ रहेको छ। गीत, सङ्गीत तथा कला क्षेत्रमा समय दिनेहरूको लागि समय उत्तम रहेको छ। बिहानको समयमा सवारी साधनको प्रयोग गर्दा विशेष ध्यान दिनुहोला। अब जाउँ राशिफलको अन्तिम राशि मीन राशि। समयको ख्याल नगर्दा वा सानातिना काममा अल्झेर बस्दा महत्त्वपूर्ण कामहरू थातिरहनेछन्। बाटो हिँड्दा वा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। गन्तव्यमा पुग्न अगावै विभिन्न समस्याहरूको सामना गर्नुपर्नेछ। लामो समयदेखिको माया प्रेममा ब्रेक लाग्नेछ। स्वास्थ्यमा समस्या आई दैनिकी प्रभावित हुनेछ, ध्यान दिनुपर्नेछ। पढाइ लेखाइमा समय दिए पनि भने जस्तो उपलब्धि हासिल हुन सक्ने छैन। नयाँ काम तथा यात्राको लागि आज बिहानीको समय उत्तम रहेको छ। मीन राशिको लागि भन्दै यहाँहरू सबैजनाको दिन शुभ रहोस्। ल, आजको दिन राशिफल पञ्चाङ्ग सके। आजको राशिफल पनि लगभग लगभग मोडरेट किसिमकै थियो। शेयर बजारमा गरिने लगानी त लामो समयदेखि फाइदाजनक छ भनेर भनेको भनाइ हुनुहुन्छ। मेरो ध्यान काङ्ग्रेस सम्मिलित सरकारको कार्यक्षमता बढाउनेमा छ भनेर आज समाचार शीर्षक छ। वार्ता भनेर गगन थापाको वार्ता रहेछ। यो अन्तर्वार्ता छ अनलाइन खबरमा। मेरो ध्यान काङ्ग्रेस सम्मिलित सरकारको कार्यक्षमता बढाउने हो भनेर उहाँले भन्नुभएको छ। अरू धेरै लामो छ, पढ्न सक्नुहुन्छ अनलाइन खबरमा प्रकाशित गगन थापाको अन्तर्वार्ता। रूपन्देहीमा रवि विरुद्धको मुद्दा गोर्खा मिडियाको जन्म नै सहकारीको रकमबाट भनेर शीर्षक राखेर समाचार बनेको छ। राजसभा सभापति तथा गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने जोडिएको बुटोलको सुप्रिम सहकारी अनियमितता प्रकरणमा अनुसन्धान गरेका अधिकारीहरूले उक्त मिडियाको जन्म नै अवैध ढङ्गबाट भएको निष्कर्ष पेश गरेका छन्। जिल्ला अदालत रूपन्देहीमा सङ्गठित रूपमा सहकारी ठगी गरेको कसुरमा मुद्दा दायर गर्ने क्रममा पेश अभियोग पत्रमा लामिछानेले 2077 पुसदेखि 2079 असारसम्म प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कका विभिन्न सहकारी संस्थाहरूबाट बचत रकम हिनामिनाबाट प्राप्त रकमबाट सञ्चालित भएको देखिएको भन्दै यसको परिणाम पनि गलत नै हुने भेटिएको छ। सङ्गठित ठगीमा लामिछानेको संलग्नता पुष्टि गर्न अधिकारीहरूले foot of the poison tree सिद्धान्त उल्लेख गरेका छन्। कुनै पनि काम सुरु चरणमा नै अवैध हुन्छ भने त्यसपछि भएका सबै अवैध हुन्छन् भन्ने यो सिद्धान्तको मान्यता हो। जिल्ला सरकारी वकिलको कार्यालयका प्रमुख प्रेमराज पौडेल भन्छन्, गोर्खा मिडिया नेटवर्कमा पनि यसको स्थापना नै अवैध लगानीबाट भएको देखिन्छ। यसैले स्थापना भएपछि गरिएका कामहरू पनि अवैध छन्। अभियोग पत्रमा सहकारीको रकमबाट खडा गरिएको गोर्खा मिडिया नेटवर्कमा गएर गरेको आर्थिक कारोबार, श्रीमती निकिता पौडेल समेतलाई भएको भुक्तानी, चेकमा गरिएका हस्ताक्षर, झुटो विवरणमा भएको कम्पनीको स्वामित्व हस्तान्तरण लगायतका मुख्य आधार मान्दै लामिछानेले सङ्गठित रूपमा सहकारीको रकम बचत अपचलन गरेको पुष्टि हुने भनिएको छ। साथै लामिछाने विरुद्ध उनको कार्यालयमा सुप्रिम सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा गएको 8,33,06,000 रुपियाँ बराबरको बिगो असुल गराउनु पर्ने माग दाबी पनि अदालतमा पेश गरिएको छ भनेर भनिएको छ। रवि विरुद्ध प्रहरीले जुटाएको प्रमाण भनेर थप कुरा लेखिएको छ। इलाका प्रहरी कार्यालय बुटोलले गरेको अनुसन्धानका आधारमा तयार गरिएको रायसहितको प्रतिवेदनका आधारमा अदालतमा सरकारी वकिलले मुद्दा दायर गरेको हो। सरकारी वकिलले पेश गरेको अभियोग पत्रमा लामिछाने विरुद्धको प्रमाणका रूपमा उनको हस्ताक्षर सहितका चेकबुक, सुप्रिम बचत तथा ऋण सहकारी संस्था भुक्तानी दिएको विवरण समावेश गरिएको छ। गोर्खा मिडिया नेटवर्कको ग्लोबल आइएमई ब्याङ्कमा रहेको खाता नम्बर 0401------- निठ्यासबाट यी प्रतिवादी आफैले दस्तखत गरी सन् 2022 जनवरी 6 तारिकमा चेक नम्बर 005 अनि ड्यास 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 मार्फत 40,92,000 रुपियाँ गोर्खा मिडियाको खातामा जम्मा गराई सोही रकम प्रयोग गरी कम्पनी सञ्चालन गरी सुप्रिम सहकारीलाई भुक्तानी दिएको देखिएको छ। अभियोग पत्रमा भनिएको छ, फुट अफ the position ट्रीको सिद्धान्त अनुसार गलत तरिकाले गरिएको कामको नतिजा अन्ततः गलत नै हुन्छ भनेर पुरै सरकारी वकिलले नै फैसला गरे यसरी समाचार बनेको छ। धरानलाई खानेपानी माग्दै रित्तो गाग्री बोकेर आए काठमाडौँ हर्क साम्पाङ भन्ने समाचार राखेर फोटो चाहिँ हिजो काठमाडौँमा रित्तो गाग्री घोप्टो मुन्टो लाएर एउटा हातले उठाउँदै गरेको फोटो र छेउछेउमा पत्रकार देखेर नि भए। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ रित्तो गाग्री बोकेर काठमाडौँ आएका छन्। उनले सङ्घीय राजधानीमा सरकारको ध्यानाकर्षणको लागि र खानेपानी समस्या समाधानको लागि काठमाडौँ आएको बताएका हुन्। उनले यसअघि धरानको भानुचोकमा रित्तो गाग्री बोकेर प्रदर्शन गरेका थिए। मेयर साम्पाङले भोलि मंगलबार रित्तो गाग्री बोकेर सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओली र खानेपानी मन्त्री प्रदीप यादवलाई भेट्ने बताएका छन्। धरानमा पानी सधैँको चुनावी एजेन्डा भए पनि समस्या उस्तै छ। धरानमा 41 वर्षसम्म पनि पानी वितरण गरिरहेको खानेपानी संस्थान विघटन गरेर 2077 फागुनमा खानेपानी व्यवस्थापन बोर्ड गठन गरियो, तर पानीको अभाव भने अहिले पनि उस्तै छ। खानेपानीको अभाव झेल्दै आएका धरानमा पानीको न्युमा निकै ठुलो विवाद मचिने गरेको छ। समाचार सकियो, फोटो मात्रै रहेछ। ल, यो समाचार अनलाइन खबरमै छ, मैले पढेँ। रवि लगायतलाई थुनामा राख्नुपर्ने भन्दै उच्च अदालतमा पनि निवेदन भन्ने अर्को समाचार हो। यो उच्च अदालत पोखराबाट प्रेषित समाचार हो। यो पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतलाई थुनैमा राखेर अनुसन्धान गर्न माग गर्दै उच्च अदालत पोखरामा निवेदन परेको छ। लामिछाने लगायतलाई धरोटीमा छाड्ने जिल्ला अदालत कास्कीको आदेश विरुद्ध उच्च सरकारी वकिलको कार्यालयले उच्च अदालत पोखरामा निवेदन दिएको हो। पुस 25 गते गोर्खा मिडियामा पूर्व प्रबन्ध निर्देशक समेत रहेका लामिछानेलाई कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईको इजलासले 65 लाख धरोटीमा छाड्न आदेश दिएको थियो। सरकारी वकिलको कार्यालयले दावी गरेको बिगोभन्दा धेरै कम धरोटी लिएर छाडिएको भन्दै सहकारी पीडितले सरकारी वकिलको कार्यालयमा निवेदन समेत दिएका छन् भनेर उच्च सरकारी वकिलको कार्यालय र पीडितले समेत निवेदन दिएछन् उच्च अदालत पोखरामा। अब भगवान्लाई के हुन्छ, छेकी छेकी लखेड्ने भयो, हेर्नुहोस् गाह्रो छ। विश्वप्रकाशसँगको सम्बन्ध महाधिवेशनपछि पनि जान्छ, तर शेखरसँग भने भन्न सक्दिनँ भनेर गगन थापाले अनलाइन खबरको संवादमा भन्नुभएको समाचार यता अर्को पनि न्युज बनेको रहेछ। शेखरसँग चाहिँ भन्न सक्दिनँ। ब्याङ्कको ऋण तिर्न उक्साउने अराजक गतिविधिले गर्दा अर्थतन्त्रमा केही स्लो डाउन भएको छ भनेर गभर्नर अधिकारीले भनेछन्। उनको तलब त आगो आइछ, जनताको टाउको फुटेर के गर्ने। राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्रका सूचक समग्र राम्रो रहेको बताएका छन्। कृषि विकास ब्याङ्कको 58 वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा गभर्नर अधिकारीले पछिल्लो समय बाढी पहिरोको कारण निकै ठूलो असर परे पनि राष्ट्र ब्याङ्कले बाह्य क्षेत्रमा सबल रहेको समेत बताएका छन्। उनले ब्याङ्किङ प्रणालीमा तरलता राम्रो रहेको र ब्याङ्कहरू वेल क्यापिटलाइज रहेको दावी गरेका छन्। ब्याङ्क ऋण नतिर्न उक्साउने अराजक गतिविधिका कारण अर्थतन्त्र केही स्लो डाउन भएको उनको भनाइ छ। एक खालको अराजक गतिविधि हुने र ब्याङ्कको ऋण तिर्न नतिर्न उक्साउने गतिविधिको असर पनि धेरै ठाउँमा छ। यति हुँदाहुँदै ब्याङ्कका साथीहरू आफ्नो ठाउँमा ग्रासरुटमा खटिरहनु भएको छ। उनले अगाडि थप्छन्। गभर्नर अधिकारीले ब्याङ्किङ प्रणालीमा अराजकताको असरले दीर्घकालसम्म अर्थतन्त्रमा असर पर्ने बताएका छन्। अराजकताका यस्ता विषय सधैँ नरहने पनि उनको भनाइ थियो। समग्रमा अर्थतन्त्रका फन्डामेन्टल अत्यन्तै राम्रा छन्। हामी बाह्य क्षेत्रमा अत्यन्तै सबल छौँ। पछिल्लो समय बाढी पहिरोको निकै ठुलो असर परेको हामीले देखेका छौँ, जसको फलस्वरूप खाद्य पेय पदार्थतिर महँगी अलि धेरै बढेको छ। गभर्नर अधिकारी भन्छन्, तर औसतमा अहिलेसम्म राष्ट्र ब्याङ्कले राखेको जुन लक्ष्य छ त्यो भित्रै महँगी दर बसेको छ, नाफा भने दबावमा छ। हामीले त्यो स्पष्ट देखेका छौँ। रिकभरीमा भइरहेको स्ट्रेस दुई किसिमबाट गाइडेड छ। एउटा गाइडेड तिम्रो नियुक्ति बहिर्गमनसँगै जान्छ, एउटा गाइडेड चाहिँ अर्को गाइडेड के होला। शेयर बजार 2607 अङ्कमा, फाइनेन्समा उच्च गिरावट। सोमबार शेयर बजार परिसूचक नेप्से 6.78 अङ्कले बढेको छ। यो अङ्कको वृद्धिसँगै 2607 अङ्क कायम भएको छ। कारोबार रकममा सामान्य वृद्धि भएको छ। अघिल्लो दिन 6 अर्ब 25 करोडको कारोबार भएकोमा आज 6 अर्ब 57 करोडको कारोबार भएको छ। 118 कम्पनीको मूल्य बढ्दा 117को घट्यो भने 8को स्थिर रह्यो। फाइनेन्स सेक्टर सबैभन्दा धेरै 2.53 प्रतिशतले घट्यो भने अन्य सेक्टर 2.13 प्रतिशतले बढेको थियो भनेर हिजो भएको कारोबारमा आधार मानेर यो समाचार बनेको थियो भन्दै आजका लागि अनलाइन खबर यति नै। जब यस्तो समाचार सुन्यो अनि तब शेयर बेच्न मन लाग्छ भनेर भन्दै हुनुहुन्थ्यो कसैले, तर समाचार ठ्याक्कै त्यस्तै आएछ। नेपाल रिपब्लिक मिडियाको शेयर स्ट्रङ बुलिस सेन्टिमेन्टमा कस्तो रहला आगामी यात्रा, बेच्ने बेला भएछ। हेर्नुहोस्, बेच्ने बेला भयो त। नेपाल रिपब्लिक मिडियाको नेप्सेमा सूचीकृत नेपालको मिडिया नेप्सेमा सूचीकृत एक मात्रै मिडिया कम्पनी हो। यो कम्पनी सन् 2009 मा स्थापित कम्पनी हो भने कम्पनीले दैनिक र साप्ताहिक रूपमा नेपाली तथा अङ्ग्रेजी भर्सनमा पत्रिका प्रकाशन गर्छ। यस्तै कम्पनीको अनलाइन पोर्टल पनि सञ्चालनमा रहेको छ। अब आधारभूत पक्ष, टेक्निकल पक्ष भन्दै अन्तिमतिर गएर निष्कर्ष पढ्यो भने आधारभूत रूपमा यो कम्पनी कमजोर देखिन्छ। कम्पनीको प्रतिशत आम्दानी 39 पैसा मात्रै छ भने बुक भ्यालु पनि 100 रुपियाँभन्दा तल जम्मा 88 रुपियाँ छ। कम्पनीको रिटर्न अन इक्विटी जम्मा 0.44% मात्रै छ। यस हिसाबले आधारभूत रूपमा यो कम्पनी निकै नै कमजोर देखिन्छ। तर प्राविधिक रूपमा लगानीकर्ताको सेन्टिमेन्ट र स्टक मोमेन्टको हिसाबले भन्ने हो भने यस कम्पनीमा लगानीकर्ताको आकर्षण देखिएको छ। फेयर एन्ड ग्रिड मिटरमा बुलिस सेन्टिमेन्टमा रहँदै गरेको यो कम्पनी इन्डिकेटरबाट निहाल्दा पनि कम्पनीको सेयर भाउ अलि केही अल्पकालीन करेक्सन आउँदै तेस्रो प्रतिरोध 532सम्म पुग्न सक्ने देखिन्छ भनेर विशालाले बनाएछ। लु आज सप्लाई आएर भरि न्युमेन्टी नलाग्ने होला, शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यसरी समाचार बनायो भनेर यही कम्पनी किन्ने र बेच्ने डिसिजन नगर्नु होला भनेर अन्तिममा नोट लेखाएको छ विशालाले। विशालामै समाचार आएपछि आजसम्म त्यो कम्पनी बढ्या चाहिँ मैले देखाएको छैन। नेप्सेमा सामान्य सुधार, जानकार भन्छन् ब्याङ्कहरूको रिपोर्ट अपेक्षा गरे भन्दा नराम्रो आएन। ल नराम्रो आएन को कुरा छन् जानकार एकचोटि हेरिहालौँ। विशालाका जानकार अजय सिंह थापा, यसले त दसैँ अगाडि नै 3200 काट्छ भन्थे, यिनको कुरो के सुन्नु। अर्का छन् राजन लम्साल, यिनको कुरा सुनौ। अर्का बजारका जानकार राजन लम्सालले पनि ब्याङ्कको रिपोर्ट अपेक्षा गरे भन्दा नराम्रो नआएको बताउँछन्। एक दुईवटा वाणिज्य ब्याङ्क बाहेक ब्याङ्कहरूको वित्तीय अवस्था सन्तोषजनक नै देखिएको छ। अन्य कम्पनीहरू जस्तै हाइड्रोको रिपोर्ट आएपछि बजारले आफ्नो दिशा तय गर्नेछ। उनले भन्छन् यस्तै लम्सालले हाल बजारमा डराइहाल्नुपर्ने अवस्था नरहेको र बिस्तारै बजारले आफ्नो लय समात्ने पनि बताउँदैछन् भनेर। ल दुईजना विज्ञ हुनुहुँदछ, एकजना विज्ञ त खासै कुरा सुन्न मन लाग्दैन, बोल्या केही पुग्ने होइन, खालि पङ पङ बोल्याएको छ, माइक भेटाउनु पाएन। बोलिङ्गर ब्यान्डको मध्य ब्यान्डमा प्रतिरोधको सामना गरेको बजारले अबको यात्रा कस्तो तय गर्ला भनेर अर्को टेक्निकल समाचार छ। क्यान्डलस्टिक चार्ट प्याटर्नसँगै बोलिङ्गर ब्यान्ड लगाएको छ, भोल्युम बार छ, अनि यो आरएसआई जस्तै देखिने तार छ। यो तार चाहिँ हिजो दिनभर शेयर बजार बढेर नै कारोबार भयो। सामान्य अङ्कले बढेको बजारमा कारोबार कम्पनी सुधार आयो। डेली बेसमा बजारलाई बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा आज मध्य ब्यान्डमा बजारको प्रतिरोधको सामना गरेको देखिन्छ। म्याग्दी मार्फत निहाल्दा केही समय पहिले बनेको बुलिस क्रसओभर भ्यालिड नै रहेको छ भने यस हिसाबले आज 2607 बिन्दुमा बन्द भएको बजार यदि आगामी दिनमा आजको उच्च बिन्दु 2620 भन्दा माथि गएर बन्द भएमा भने बजारले माथिको यात्रा तय गर्न सक्छ। केही दिन अघि कारोबारमा भएको सुधारले, केही दिनदेखिको कारोबारमा भएको सुधारले पनि बजार बिस्तारै अपट्रेन्ड लिँदै गरेको गर्न सक्ने देखिन्छ भने मनी फ्लो इन्डेक्सले पनि थप पुष्टि गर्छ यसलाई। यस हिसाबले हेर्दा आगामी कारोबारमा पनि भोल्युम र कारोबारमा सुधार आएको खण्डमा बजारले एकपटक फेरि माथिको यात्रा तय गर्न सक्नेछ। तर बजार मध्य ब्यान्डबाट माथि जान नसकेको खण्डमा भने केही अङ्कुश लाग्न सक्छ, अङ्क र गुमाउन सक्छ। ल शेयर बजार जोखिमले भरिएको क्षेत्र हो, कारोबारको लागि सिफारिस समाचार होइन भनेर अन्तिममा नोट छ। चिकित्सकहरूलाई शेयर बजारमा लगानी गर्न सघाउन डाक्टर्स पिएमएस आएछ। यो खबर डाक्टर्स पिएमएस मानव सेवामा हजुरहरूको योगदानको कदर गर्दै शेयर लगानी सेवामा विशेष अफर भनेर भनिएको छ। यो बोर्ड ब्यानर पनि छ यसमा।
मिनिमम एमाउन्ट 5 लाख क्यास अथवा सेयर भनिएको छ। एएमसी फ्री रहेछ। एएमसी भनेको के रहेछ? Performance fee 10% only, profit sharing 10:90% भनेको छ। त्यसपछि प्रफिट विथड्रल भनेर क्वार्टरली भनेको छ। Free demat and PMS holder family भनेर यस भनिएको छ। इलाइट मर्चेन्ट क्यापिटल लिमिटेड भनेर इलाइट क्यापिटलको कुरो रहेछ यो। लु डाक्टरहरूको लागि पिएमएस आएछ स्पेसल 5 लाख अथवा सेयर। यो हात नउठाउनुहोस् न, केही छ भने च्याटमा लेख्नुहोस्। हात उठाएर खासै त्यो हातले काम दिँदैन यो 1 घन्टा भन्ने कुरो म यहाँहरू सबैजनालाई जानकारी गराउँछु। जे छ च्याटमा लेखिदिन आग्रह गरेँ। अब आजका शीर्ष ब्रोकर, हिजोका 10वटा ब्रोकरमा के के गरे त? 4वटाबाट खरिद बढी छ, 6वटाबाट बिक्री भनेर कुन कुनले साबुन पानी लाए, कुन कुनले काम्लो ओढे हेरौँ। नासा सेक्युरिटिजबाट सर्वाधिक सेयर कारोबार भएको छ। सेयरका ब्रोकरबाट आज 34 करोड 22 लाखको खरिद भएको छ भने 22 करोड 25 लाखको बिक्री भनेको आज हिजो चाहिँ नासाबाट बढी खरिद गरेछ। क्यापिटल म्याक्स 28 करोड 91 लाखको खरिद, 28 करोड 44 लाखको बिक्री। बिहान 11 बजे किन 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 अनि 3 बजे बेच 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 बेच, गाह्रो छ। तेस्रो स्थानमा रहेको भिजन सेक्युरिटिजबाट 20 करोड 53 लाख खरिद गरेर 29 करोड 7 लाखको बिक्री गरेछ। हिजो भिजनले चाहिँ साबुन पानी सेनिटाइजर लाएछ हेर्नुहोस्। चौथो स्थानमा रहेको इम्पेरियल सेक्युरिटिजबाट 23 करोड 73 लाखको खरिद छ भने 24 करोड 51 लाखको बिक्री, इम्पेरियलले पनि बेचेछ हेर्नुहोस्। पाँचौँ स्थानमा रहेको अनलाइन सेक्युरिटिजबाट हेर्नुहोस् त प्रुफिङ क्या गजब छ। 21 करोड 51 लाखको खरिद गरेको छ भने 28 करोड 88 लाखको बिक्री, अनलाइनले पनि साबुन पानी लायो। छैटौँ स्थानमा रहेको सनी सेक्युरिटिजबाट 21 करोड 21 लाखको खरिद भएको छ भने 21 करोड 79 लाखको बिक्री बराबर छ। सातौँ स्थानमा रहेको श्रीहरि 15 करोड 47 लाखको खरिद हुँदा 19 करोड 26 लाखको बिक्री, यता पनि हात धोएछन्। आठौँ स्थानमा रहेको आर्यतारा 15 करोड 29 लाखको खरिद गरेको छ भने 16 करोड 27 लाखको बिक्री, अलिकति बढी बिक्री बढिरहेछ। नौ स्थानको दिपशिखा 14 करोड 40 लाखको खरिद छ भने 16 करोड 84 लाखको बिक्री, हातै धोएछन्। दसौँ स्थानमा रहेको कम्पनी नामै थाहा छैन हेर्नुहोस्, गाह्रो। दसौँ स्थानमा के रह थाहा छैन, तर 20 साललाई लेख्न बिर्सो। 15 करोड 3 लाखको खरिद गरेको छ भने 14 करोड 65 लाखको बिक्री। ल यता चाहिँ खरिद बढिरहेछ दसौँ स्थानको, तर कुन कम्पनीको नाम थाहा छैन हेर्नुहोस् ब्रोकरको। क्या लेख्छन् त नि, क्या लेख्छन् भन्दै लाग्यो 20 साललाई सकेर नेपाली पैसा दिनु।
Audio Jungle. Audio Jungle.
ल त्यो दसौँ स्थानमा परेको एचआरएल हो भनेर साथीले च्याटमा लेख्नु भएको छ। ल सत्य तथ्य उहाँकै च्याटलाई आधार। अमेरिकाको 47औं राष्ट्रपतिको रूपमा डोनाल्ड ट्रम्पले लिए शपथ, आप्रवासन नीतिमा कडाई गर्ने 200 कार्यकारी आदेशको तयारी भनेर। अब को को ऋणी हुन्, कहाँ कहाँका ऋणी हुन्, गाह्रो छ हेर्नुहोस्। हिजो डोनाल्ड ट्रम्पले शपथ लिएपछि अब 200वटा कार्यकारी आदेशमा सिग्नेचर गर्दैछन् भन्ने समाचारहरू आएको छ। लु नेपालीहरू पनि पुरै एयरपोर्टमा झोला बोकेर गयो होलान्, गाह्रो छ। र ट्रम्पलाई भोट हाले छैनन्, पिर छ, सबलाई आफ्नै पिर छ। अर्बपतिहरूको सम्पत्ति 3 गुणा तीव्र गतिमा वृद्धि हुँदा गरिबीहरूको अवस्था कस्तो छ भनेर पछिल्लो पटक भएको स्विजरल्यान्डको खबर हो यो। ल समाचार त्यही नेपाली पैसामा छ, उतै गएर दुःख गरौँ। सृजनशील लघुवित्तको कहिले बस्दैछ एजिएम, यो चाहिँ हाम्रो सम्बन्धी समाचार हो। यो माघ 18 गते बुक क्लोज गर्ने भएको छ। माघ 17 गतेसम्म कायम सेयरधनीले मात्र सभामा भाग लिन पाउनेछन् भन्ने कुरो छ भने माघ 27 गते साठ सभा बस्नेछ। सभा होटल पावन मिथिला थाली प्राली गोल बजार 6 मा बिहान 9 बजे। यस कम्पनीले लाभांश वितरण सम्बन्धी कुनै पनि प्रस्ताव पेश गरेको छैन। लु रित्तो हात। आजदेखि वैदेशिक रोजगारीमा रहेका नेपालीलाई नेपाल माइक्रो इन्सुरेन्सको आइपिओ बिक्री खुला। लु अब वैदेशिक रोजगारीमा भएका साथीहरूले जसले भर्न पाउनुहुन्छ उहाँहरूले गुवाममै भर्नु होला। आजबाट बिक्री खुला भएछ। कम्पनीको नाम हो नेपाल माइक्रो इन्सुरेन्स कम्पनी। ल 3 वाणिज्य ब्याङ्क राष्ट्र ब्याङ्कको कारबाहीमा कुनले गरे के के बदमासी भनेर हिमालयन ब्याङ्क, एनआइसी एसिया र प्रभुको कुरो रहेछ, जसमा प्रभुको छ नेपाल राष्ट्र ब्याङ्कले प्रभु ब्याङ्कको सञ्चालन समितिलाई सचेत गराएको छ। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 14 को उपदफा 2 को खण्ड ख बमोजिम सञ्चालक चयन नगरेपछि ब्याङ्कले सञ्चालक समितिलाई सचेत गराइएको राष्ट्र ब्याङ्कले जनाएको हो भनेर यो प्रभु ब्याङ्कको कुरो थियो। यसपछि एनआइसी एसिया ब्याङ्कले ब्याङ्कका सञ्चालक र निजहरूका परिवारका सदस्य एवं सम्बद्ध संस्थाहरूलाई प्रकाशित ब्याजदरभन्दा बढी ब्याज प्रदान गरेको पाइएको छ। लु हेर, हे हे गरो ब्याङ्क पनि साथी पनि भनेको त ब्याङ्क पनि आफ्नै पनि रहेछ। ब्याङ्कका सञ्चालक निजहरूका परिवारका सदस्य एवं संस्थाहरूको मुद्दती निक्षेप खाता खोल्दा कतिपय खातामा पुरानो मिति कायम गरी खोलेकोमा राष्ट्र ब्याङ्कको निर्देशन बमोजिम बढी प्रदान गरिएको ब्याज रकम पनि फिर्ता गरिएको छ भनेर भनेछ। राष्ट्र ब्याङ्कले कारवाही गरेछ हेर्नुहोस्। यसै साथ आगामी दिनमा यस्ता कार्यमा नगर्ने गरी एनआइसी एसिया ब्याङ्कका लिमिटेडका प्रमुख कार्यकारी अधिकृत रोशन कुमार नेउपाने, अध्यक्ष तुलसीराम अग्रवाल, सञ्चालक त्रिलोकचन्द्र अग्रवाल तथा सञ्चालक रामचन्द्र सङ्घाईलाई नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 दोस्रो संशोधन सहितको दफा 100 को उपदफा 2 क बमोजिम नसिहत दिइएको जानकारी गराइएको छ। ल, ब्याङ्क पनि आफ्नै पनि हालीमुहाली गरे भयो, आफ्नो मान्छेलाई एफडी बढाएर दियो हेर छोरा खन्ती। हिमालयन ब्याङ्क राष्ट्र ब्याङ्कद्वारा जारी एकीकृत निर्देशन 2080 निर्देशन नम्बर 2 को बुँदा नम्बर 1 को ख बमोजिम कर्जा सापटको वर्गीकरण भाका नागेको अवधिका आधारमा नगरी कर्जा नोक्सानी सम्बन्धी व्यवस्थाको पालना नगरेकोले हिमालयन ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतलाई नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 100 को उपदफा 2 क बमोजिम सचेत गराइएको राष्ट्र ब्याङ्कले जनाएको छ। ल, हिमालयन ब्याङ्क र प्रभु ब्याङ्कलाई चाहिँ सचेत मात्रै रहेछ, एनआइसी एसियालाई त नसिहत पनि गरेको छ। हेर्नुहोस्, सुधारिएको ब्याङ्क एनआइसी एसिया भन्न कहिले पाइएला। वाणिज्य ब्याङ्कहरूमा सबैभन्दा अब्बल देखियो कुन र प्रमुख सूचकका आधारमा सबैभन्दा तगडा ब्याङ्कहरू कुन कुन हुन् भनेर तथ्याङ्कसहित प्रस्तुत गरेको रहेछ यो नेपाली पैसाको समाचारमा। Paid up capital of bank भनेर पेड अप क्यापिटलको आधारमा सबैभन्दा स्ट्रङ को छ भन्दा एक नम्बरमा जीबीआईएमई आएर छ, जसले पछिल्लो पटक 5.5% डिभिडेन्ड दिएको छ भनेर पनि भनिएको छ। अनि ब्याङ्कहरूको जगडाको को आधारमा भनेको छ reserve of bank in thousands भनेर भनेको छ। सबैभन्दा राम्रो अघिल्लो वर्षको दोस्रो क्वार्टर र यो वर्षको दोस्रो क्वार्टरको हेरिएको छ। राम्रो वृद्धि चाहिँ जगडाको यो रिजर्भ चाहिँ हेर्दाखेरि हिमालय ब्याङ्कको घटेको रहेछ भने 4%ले 7%ले बढेको रहेछ सिटिजन ब्याङ्कको, 14%ले बढेको छ प्रभु ब्याङ्कको, त्यसपछि सबैभन्दा बढी त 14% ल प्रभुकै रहेछ, अघिल्लो पटकभन्दा यो पटक 14%ले बढेको रहेछ भने रिजर्भको आधारमा राष्ट्रिय वाणिज्य ब्याङ्क अगाडि छ भनेर एक नम्बरमा राखियो। Net interest income of bank भनेर एमाउन्ट इन थाउजन्ड भनिएको छ, जसमा कमाउने इन्ट्रेस्ट इन्कम चाहिँ एक नम्बरमा ग्लोबल आइएमई, दुई नम्बरमा नबिल भनेर राखेको छ। बाँकी तथ्य आफै हेर्नु होला। अन्तिमतिर छ एससिबी। त्यसपछि total profit of bank भनेर अर्को डेटा राखेको छ, जसमा एक नम्बरमा नबिल छ, दोस्रो नम्बरमा ग्लोबल आइएमई, अन्तिमतिर एनआइसी एसिया। अब यसपछि डिस्ट्रिब्युटेबल प्रफिट अथवा लस अफ ब्याङ्क भनेर भनिएको छ। एक नम्बरमा डिस्ट्रिब्युटेबल प्रफिटमा एभरेस्ट ब्याङ्क, दोस्रोमा ग्लोबल आइएमई, तेस्रोमा नबिल, चौथोमा पिसिबिएल, पाँचौँमा सानीमा गर्दै गर्दै अनि चार्टर त अन्तिम अन्तिमतिर मध्य मध्यतिर परेछ भने अन्तिमतिर कुमारी ब्याङ्क छ, त्यो पनि डिस्ट्रिब्युटेबल प्रफिट नभएका थुप्रै यहाँ Nepal bank, Laxmi sunrise, Machhapuchhre, citizen, SBL, RBB, Nika, NIMB, Prabhu, Himalayan Kumari. ल डिपिएस यो डिस्ट्रिब्युटेबल प्रफिट माइनसमा गयो हेर्नुहोस्, चोराखन्तीहरू सब आफै लुटेर सके सके। इपिएस अफ ब्याङ्क सबैभन्दा राम्रो इपिएस आएको नबिल ब्याङ्कको छ भनेर भन्छ, तर त्यहाँ अर्कै देखिन्छ। तर यहाँ चाहिँ एक नम्बरमा नबिल राख्यो, दुई नम्बरमा ग्लोबल आइएमई, तिन नम्बरमा एनआइएमबी गर्दै गर्दै अन्तिम अन्तिमतिर छ एनआइसी एसिया 2 रुपियाँ 4 पैसा। हेर्नुहोस्, धन्न 2 रुपियाँ 4 पैसा आज। कर्णाली डेभलपमेन्ट ब्याङ्कको खराब कर्जा एकै दिन 42% पुगेको होइन भनेर पूर्व ब्याङ्कर भट्टराईले भन्नुभएको छ। को भट्टराई? एकचोटि हेरिहाल्नु। पूर्व ब्याङ्कर अनरराज भट्टराईले नियामक निकायको कमजोरीको कारण कर्णाली डेभलपमेन्ट ब्याङ्कको खराब कर्जा उच्च हुन पुगेको बताएका छन्। सोमबार नेपाल आर्थिक पत्रकार सङ्घ नाफिसले आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा यस्तो कुरा आरोप लगाएका हुन्। कर्णाली ब्याङ्कको 42% खराब कर्जा देखिँदा राष्ट्र ब्याङ्कले नियन्त्रणमा लिनु पर्थ्यो। त्यो बेलासम्म अडिटर रेगुलेटर कहाँ थिए? राष्ट्र ब्याङ्कले भट्टराईले भन्छन् ब्याङ्कको खराब कर्जा 42% एकै दिन पुगेको होइन, हरेक वर्ष हुँदै हुँदै आएको हो। यो व्यवस्थापनदेखि रेगुलेटरसम्मको कमजोरीले यस्तो भएको हो। उनका अनुसार ब्याङ्किङ क्षेत्र 89% कर्जा सम्पत्ति धितोमा छ, घर जग्गा धितोमा 66% छ, सम्पत्ति धितोमा का कर्जाहरू वृद्धि भएका छन्, अन्यमा कम हुँदै गएको छ। अहिले ब्याङ्कहरू दुईवटा समस्यामा रहेको औलाउँदै उनले भन्छन्, पहिलो खराब कर्जा बढ्दै जाने र क्यापिटल टाइट हुँदै जाने समस्या छ, निक्षेप नलिने समस्या छ, तरलता थुप्रिएर बसेको छ, तर ब्याङ्कहरूले ऋण दिन र सरसामानको ऋण लिन नचाहने अवस्था पछिल्लो पटक देखिएको छ भनेर अनुराज भट्टराईले भएको कार्यक्रम भन्नुभएको छ। त्यो त एकै दिन 42% पुग्या होइन, नियमको कमजोरी हो भन्दा मुसामुखे बिरालोले जुङ्गा त मुसार्ला हेर्नुहोस्, जाने बेला मुसारेर नि के गर्नु, गाह्रो छ हेर्नुहोस्। है है ल पानी पिउँ।
Audio Jungle.
संसदको हिउँदे अधिवेशन माघ 18 गते बोलाउने सरकारको निर्णय रहेछ। यो समाचार आएको छ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सरकारले सिफारिस गरेको छ माघ 18 गते हिउँदे अधिवेशन बोलाउनको लागि। आज बसेको मन्त्रीपरिषद बैठकले माघ 18 गते संसदको दुवै सदनको बैठक बोलाउन सिफारिस गरेको हो। ल प्रचण्डको पनि कुरो पुग्यो। अस्तिदेखि म त विशेष बैठक बोलाउँछु नि भन्थे। ब्याङ्कहरूको रिपोर्टलाई शेयर लगानीकर्ताले ग्रिन सिग्नल दिएका हुन् भनेर हिजो भएको कारोबार हरियो भएपछि र समाचार बनेको रहेछ। के ब्याङ्कहरूको रिपोर्टलाई लगानीकर्ताले ग्रिन सिग्नल दिए? ब्याङ्कहरूको कर्जा लगानी बढ्न नसक्नु चिन्ताको विषय हो भनेर अर्थमन्त्री पौडेलले भनेछन् हिजो त्यही अभिमुखीकरण कार्यक्रममा।
मलाई त सपना जस्तै लागेको छ सरकारले अहिले गरेका सुधारहरू भनेर दुईजनाले भनेछन्। एकजना शेखर गोल्छा हुन् जुन पूर्व अध्यक्ष, अहिले चन्द्रप्रसाद ढकाल अहिलेका अध्यक्ष। यी दुवैजनाले भनेछन् सरकारले जे जे गरेको छ मलाई त सपना जस्तो लागेको छ, यस्तो होला जस्तो लागेकै थिएन भनेछन्। अनि खुरुखुरु शेयर नकिनेर फेरि कहाँ गएर हात धोइरहेछन् फेरि यिनीहरू। 80 जना सांसद देखाएर देउवालाई फकाउने प्रचण्ड भनेर प्रचण्डको प्रयास भन्ने अर्को खबर रातो पार्टीमा आएको छ। 80वटा सांसदले मेरा मसँग छन् आऊ आऊ भनेर पुरै बोलाइछन्। हेर्नुहोस्, माथिल्लो तामाकोशी पूर्ण क्षमतामा सञ्चालनमा आइसक्यो, औद्योगिक लोड सेडिङ भने अझै पनि यथावत छ भन्ने समाचार रातो पार्टीमा आएको छ। ल तामाकोशीका लगानीकर्तालाई बधाई छ, हिजो पनि बधाई दिएको, हिजो चाहिँ इभिनिङ टाइममा भन्ने कुरो थियो, आज चाहिँ पूर्ण क्षमतामा भन्ने कुरो समाचार आयो। सत्य तथ्य त्यतै गएर खोज्नु होला। अब अभियान दैनिकको अर्को समाचार हो पर्यटनमा विदेशी लगानी भन्ने शीर्षकको एउटा सम्पादकीय छ। यो पढ्न हुने लेख हो, पढ्दा घाटा हुँदैन। अतिक्रमण भएका जग्गाको लाल पूर्जा नबाडियोस् भनेर हिजो एउटा भएको कार्यक्रममा छलफल भएर छ। राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित समितिको सोमबारको बैठकमा भएका कुराकानी हुन्। ल, अतिक्रमित भएका जग्गाको लाल पूर्जा चाहिँ नबाडियोस् भनेर त्यो समितिमा हिजो छलफल भएर छ। यो कारोबार दैनिकमा उल्लेख छ। कर्जा लगानी बढ्न नसक्नु चिन्ताको विषय हो, अर्थमन्त्री पौडेलले भनेका छन्। कृषि विकास ब्याङ्कको कार्यक्रममा रहेछ। ल, यता यो कुरा गभर्नर अधिकारीले पनि भन्नुभएको छ। यस्तै यस्तै छ। अब जाउँ नयाँ पत्रिका। नयाँ पत्रिकातिर गयौँ भने हामीले के देख्छौँ भन्दा कर्णाली विकास ब्याङ्कबाट 1 अर्ब 33 करोड हिनामिना प्रकरणमा सिआइबीले थाल्यो अनुसन्धान। ल हेर्नुहोस्, सिआइबीले अनुसन्धान थाल्नुपर्ने गरी के गरेछन् चोरा खान्तीहरूले। ब्याङ्कका निलम्बित अध्यक्ष राजेन्द्र वीर रायले आफू र आफू निकट कम्पनीहरूलाई नियम मिचेर कर्जा दिन लगाएका थिए। उनै सञ्चालक रहेको बाँके केमिकल्सलाई समेत कर्जा प्रवाह भएको राष्ट्र ब्याङ्कको छानबिनमा खुलेको छ, जबकि ब्याङ्कका सञ्चालकको कम्पनीलाई कर्जा दिन मिल्दैन। राष्ट्र ब्याङ्कले नै छानबिनका लागि सिआइबीमा जाहेरी दिएको छ। हिनामिनामा अध्यक्ष राय, सिइओ शाह, पूर्व सिइओ रावत तथा केही सञ्चालकको मुख्य भूमिका रहेको देखिएको छ। ब्याङ्कको निष्क्रिय कर्जा 40.85% रहेको छ। केन्द्रीय ब्याङ्कले समस्याग्रस्त घोषणा गरी गत 11 पुसदेखि व्यवस्थापन नियन्त्रणमा लिँदै दैनिक कोटा तोकेर सर्वसाधारणको पैसा फिर्ता गरिरहेको थियो। तर तरलता अभाव भएपछि सोमबार सूचना प्रकाशित गरी 11 माघसम्मका लागि निक्षेप फिर्ता स्थापन गरेको छ। एआइजी दीपक थापा भन्नुहुन्छ, कर्णाली विकास ब्याङ्कको हिनामिनामा छानबिन सुरु भइसकेको छ। राष्ट्र ब्याङ्कबाट जाहेरी आए लगत्तै हामीले 7 सदस्यीय टिम बनाएर अनुसन्धान अगाडि बढाएका छौँ। ल, यत्तिको हुने चाहिँ अरू एक दुईवटा फाइनेन्स पनि छन्, धेरै बुम बुम गरेर उफ्रिनु जरुरी छैन। यत्तिको चाहिँ देख्न पाइन्छ। हेर्नुहोस्, चाँडै सिआइबीले गएर चिरिप्प पार्छ। अझ त्यो अध्यक्षले त मलाई फोन गरेर 1 3 राइट भन्दै, अझ 1 3 राइट, चौकी जाने बेला, जेल जाने बेला 1 3 राइट, कता कता हुन्छ फाइट। हेरौँ ल हामीले पनि। 18 माघदेखि सङ्घीय संसदको हिउँदे अधिवेशन माघ भनेर भनेको कुरा त अघि मैले पढिसकेँ। हेर्नुहोस्, कुरो बुझ्नुहोस्। केआरबिएलको टेक ओभर गरेको राष्ट्र ब्याङ्कले अब पोखरा फाइनेन्सपछि जानकीलाई पनि तान्दैछ। यो चाहिँ दिए नि हुन्छ, हेर्नुहोस् भन्नुभएको छ। हेर्नुहोस्, तर पनि बुमबुमीहरू च्याटमा पनि लड्न आइरहेछन्, बिहान बिहान सिँहरी खेल्दैछन्। के गर्नु, सत्य कुरा पचाउँदैनन्। यिनलाई बेसार पानी लाएर हाच्छिउँ गराउनु पर्छ, बल्ल थाहा पाउँछन्। हेर्नुहोस्, अनि ए म त उजेलो पो भइसकेको छु, निदाइरहेको छु भन्छन्। त्यसपछि भित्र गुदी सकियो, क्यापिटल सिद्धियो, -3 के अरे क्यापिटल एडुकेसी छ। अनि त्यसपछि अझै पनि बुमबुम गरेका छन् चोराएका तिनीहरू। विपिन नछुट्दा परिवार निराश, थप पहल गरिदिन आग्रह भनेर विपिन जोशीका परिवारले यो आग्रह गरेका छन्। यो नयाँ पत्रिकाको समाचार हो। अब धरानका मेयर हर्का साम्बाङ रित्तो गाग्री बोकेर हिजो काठमाडौँ आएको अर्को समाचार पनि यता पनि छ, मैले अघि पढेको थिएँ। अब जाउँ राष्ट्रपति। अमेरिकाको राष्ट्रपतिमा ट्रम्पले लिए शपथ, मेक्सिको सीमा बन्द गर्ने तयारी भनेर हिजो शपथ लिँदै गरेको त्यो हात चढाएर त्यो पुस्तकको हातमा लिएर शपथ लिँदै गरेको फोटोसहितको खबर यो नयाँ पत्रिकामा पनि छ। अब के हुन्छ त? व्यवसायी भन्छन् चिनिया पर्यटक भित्राउने ढोका खुल्यो, चीनमा नेपाल भ्रमण वर्ष 2025 भनेर यो नागरिक दैनिकको समाचार यो। अब चीनमा नेपाल भ्रमण वर्ष 2025 चलेको रहेछ, जुन खुसीको कुरा पनि हो। चिनिया पर्यटकहरू नेपाल वारवार्ती आउँछन् भनेर व्यवसायीहरू साह्रै खुसी भएको समाचार यो हो। कानुन संशोधन अध्यादेश दाहाल सरकारको पालामा ल्याउन खोजिएको थियो भनेर यो अहिलेको संशोधन भएको कानुन चाहिँ अघिल्लो सरकारको पालामा आउन लागेका थिए भनेर गगन थापाले भनेछन्। लो प्रचण्डलाई लोपारेछन्। ढुङ्गा बालुवा गिटी उत्खनन व्यवस्थापन गर्न ऐन बनाउनु भनेर सरकारका नाममा परमादेश जारी भएर छ। यो अन्नपूर्ण पोस्टमा उल्लेखित समाचार हो। ल, आज भने कान्तिपुर पढ्न पाइने भयो। माघ 18 देखि संसद अधिवेशन, 20 विधेयक र 6 अध्यादेशको बिजनेस भनेर यो कान्तिपुरमा पहिलो पृष्ठमा समाचार छ भने ट्रम्प अमेरिकाका 47औं राष्ट्रपति बने, आप्रवासन नीतिमा कडाई गर्छन्, 100 कार्यकारी आदेशको तयारी छ उनको भनेर हिजो पटङ टङ उनी तयारी भएर गोलीगट्ठा लिएको समाचार थियो यो। अधिवक्ता त्रिपाठी जसले 300 भन्दा बढीलाई गैरकानुनी थुनाबाट मुक्त गराए भनेर तिनै थप्पर खाएका अधिवक्ताको पुरै गुणगान गाएर चाहिँ कान्तिपुरले यत्तिको भएपछि चाहिँ कान्तिपुरमै गएर शेयर हालेर छन् कि भन्ने लाग्यो। हेर्नुहोस्, कान्तिपुरले बडो गुणगान गाएर चाहिँ यो अधिवक्ता त्रिपाठीको। भाडामा दिने टावर बनाउन धुकुटीबाट खर्च किन भनेर सम्पादकीय आएको रहेछ। अब सरकारले देशका भ्यू टावर र धरहरा समेत भाडामा दिने भन्ने समाचार आएपछि कान्तिपुरले टुच्च दिएछ। सुशासन र संरचनागत सुधारको बाटो भन्ने शीर्षकमा विष्णु रिजालको लेख छ पुरै पृष्ठमा। यसपछि विद्रोहीले सिंहदरबार कब्जा गरेको दिन भनेर जगत नेपालले समाचार भित्र लेख लेख्नु भएको छ, यो पनि छ भने अब जाउँ भित्री पृष्ठतिर। जलवायु परिवर्तनको मुद्दा बोकेर 7 समिटमा नेपालका भनेर समाचार छ। ब्याङ्कहरूको नाफा घट्यो, खराब कर्जा बढ्यो भन्ने समाचार अर्थ वाणिज्यमा छ। तेल खाने तेलमा मिसावटभन्दा बढी व्यवस्थापनमा समस्या भनेर हिजो भएको राउन्ड टेबल कान्तिपुर दैनिकले सोमबार आयोजना गरेको यस्तो छ। खाने तेलको गुणस्तर भन्ने विषयमा अन्तर्क्रियामा सहभागी भनेर राजन पौडेलदेखि लिएर माधव तिमल्सिनासम्मको फोटो कान्तिपुरमा उल्लेख छ। सहकारीको रकम लामिछानेको हस्ताक्षर, पत्नी निकितालाई 45 लाख भुक्तानी। ल हेर्नु, सुप्रिम सहकारीको कुरो हो यो। कान्तिपुरलाई यतिको पासी त के चाहियो हेर्नुहोस्, लखेटे लखेटै छ भगवान्लाई। खोखो विश्वकप उपविजेता टोली 14 करोड पुरस्कारको हकदार भनेर यो खेलकुद पृष्ठको समाचार। यो सुपर फोरमा पुग्न कठिन समीकरण भनेर यो स्कटल्यान्डसँग हिजो हार्यो नेपालले, त्यो थोरैले हार्यो हेर्नुहोस् झिनो अङ्कले। ल यो थियो कान्तिपुरको समाचार। प्रोभिजन र खराब कर्जालाई फरक फरक तरिकाले हेर्नुपर्छ भनेर हिजो अनुराज भट्टराईले भन्नुभएको कुरा अघि पनि हामीले पढेका थियौँ, यता पनि रहेछ, यो बिजनेस पानामा पनि छ। बढ्यो आयात र निर्यात, 6 महिनाको व्यापार घाटा 723 अर्ब भनेर यो हिजो आएको डेटा थियो। आज यता पनि समाचार छ। देशको आम्दा आयात र निर्यात बढेको छ, तर पनि व्यापार घाटा त पुग्यो पारा नेपालीको किनेर खाने देशमा। ब्याङ्कको ऋण नतिर्न उक्साउने अराजक गतिविधिको असर धेरै ठाउँमा छ भनेर त्यही एउटा दुर्गा प्रसाईलाई लखेटे लखेटै छन्। विष्णुले फोन के सहयोग गरेका थिए, यता गाह्रो छ हेर्नुहोस्, यिनले देखिसकेका छैनन्, आफ्नोले गर्दा हो भनेर कहिले स्वीकार्छन्। समस्याग्रस्त घोषणा गरिसक्नुपर्ने दुईवटा फाइनेन्स कम्पनी भएर राष्ट्र ब्याङ्क मौन, वित्तीय विवरणमा छचल्कियो यथार्थ। ऐ कुन चाहिँ बुमबुमी लखेटिरहेको थियो च्याटमा। दुईवटा फाइनेन्स कम्पनीलाई नेपाल राष्ट्र ब्याङ्कले समस्याग्रस्त घोषणा गर्नुपर्ने अवस्थामा पुगेका छन्, तर नेपाल राष्ट्र ब्याङ्कले भने शीघ्र सुधारात्मक कारवाही सम्बन्धी नियमावली अनुसार शीघ्र सुधारात्मक कारवाही समेत सुरु गरेको छैन। वित्तीय रूपमा सङ्कटमा पुगेर समस्याग्रस्त घोषणा हुने पोखरा फाइनेन्स र जानकी फाइनेन्सलाई राष्ट्र ब्याङ्कले अझै निक्षेप र कर्जाको कारोबारमा रोक लगाउने शीघ्र सुधारात्मक कारवाहीको सामान्य प्रक्रिया समेत सुरु गरेको छैन। सोमबार चालु आर्थिक वर्ष 81-82 को दोस्रो त्रैमासिकको वित्तीय विवरण प्रकाशित गरेका पोखरा जानकी फाइनेन्सको कुल पुँजी कोष अनुपात ऋणात्मक पुगेको छ। पुस मसान्तमा जानकी फाइनेन्सको सञ्चित नोक्सानी 96 करोड 88 लाख 66 हजार पुगेको छ। 69 करोड 4 लाख 72 हजार चुक्ता पुँजी रहेको फाइनेन्सको सञ्चित नोक्सानी उच्च हुँदा पुँजी कोष अनुपात 0.85% ऋणात्मक भएको हो। फाइनेन्सको निष्क्रिय कर्जा बढेर 40.88% पुगेको हो। पोखरा फाइनेन्सको अवस्था भने झनै खराब देखिन्छ। 1 अर्ब 8 करोड 25 लाख 57 हजार चुक्ता पुँजी रहेको फाइनेन्सको सञ्चित नोक्सानी 1 अर्ब 55 करोड 20 लाख 95 हजार पुगिसकेको छ। 33.44% कर्जा निष्क्रिय कर्जा पुगिसकेको फाइनेन्सको पोखरा फाइनेन्सको पुँजीकोष अनुपात भने 3.17% ऋणात्मक रहेको वित्तीय विवरणमा उल्लेख छ। नेपाल राष्ट्र ब्याङ्कले गत पुस 10 मा कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई समस्याग्रस्त घोषणा गर्दै व्यवस्थापन नेपाल राष्ट्र ब्याङ्कले नियन्त्रणमा लिएको थियो। ब्याङ्कको निष्क्रिय कर्जा 40.85% पुगेको र न्यूनतम पुँजीको अनुपात कायम नगरेकोले संस्थाको वित्तीय अवस्था समस्या उन्मुख देखिएको भन्दै राष्ट्र ब्याङ्कले 11 मङ्सिर 2081 मा शीघ्र सुधारात्मक कारवाही सुरु गरेको थियो। यसको एक महिनामा राष्ट्र ब्याङ्कले दुवै संस्थालाई समस्याग्रस्त घोषणा गरेको थियो। पोखरा फाइनेन्स र जानकी फाइनेन्सको पनि वित्तीय अवस्था सोही रूपमा प्रकाशित गरेको विवरणले देखाउँछ। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाको लागि 8.5% प्राथमिक पुँजीकोष सहित 11% पुँजीकोष अनुपात रहने व्यवस्था गरेको छ। ब्याङ्क तथा वित्तीय संस्थाले शीघ्र सुधारात्मक कारवाही सम्बन्धी नियमावलीको व्यवस्था अनुसार राष्ट्र ब्याङ्कले तोकेको न्यूनतम पुँजीकोष कायम नगर्ने संस्थालाई नियमावली अनुसारको कारवाही गर्ने व्यवस्था छ। विनियमावलीको विनियम 3 को घमा राष्ट्र ब्याङ्कले तोकेको न्यूनतम पुँजीकोष भन्दा 75% भन्दा बढीले कम भएमा शीघ्र समस्याग्रस्त घोषणा गरी राष्ट्र ब्याङ्क ऐनको दफा 86 को व्यवस्था अनुसार कारवाही सुरु हुने उल्लेख छ। यस्तै थप कारवाहीको व्यवस्था समेत छ। समस्याग्रस्त घोषणा गरेको 6 महिनासम्म पनि तोकिएको न्यूनतम पुँजीकोष अनुपात कायम नभएमा ब्याङ्क वा वित्तीय संस्थाको गाभ्ने गाभिने मर्जर वा प्राप्ति सम्बन्धीको प्रक्रिया सुरु गर्ने वा इजाजत पत्र नै रद्द गर्ने वा खारेजीको प्रक्रिया सुरु गर्नुपर्नेछ विनियमावलीमा भनिएको छ। राष्ट्र ब्याङ्क र ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार यसका लागि अन्य आवश्यक कारवाही समेत सुरु गर्नु पर्नेछ। दुवै फाइनेन्स समस्याग्रस्त घोषणा गर्नुपर्ने अवस्थामा पुग्दा समेत राष्ट्र ब्याङ्कले भने कुनै कारवाही सुरु नगरेको छ अहिलेसम्म। राष्ट्र ब्याङ्कका प्रवक्ता रामु पौडेल भन्नुहुन्छ, दुवै फाइनेन्सलाई सूक्ष्म निगरानीमा राखेर तरलताको अवस्था विश्लेषण भइरहेको र आवश्यकता देखिए शीघ्र सुधारात्मक कारवाही सम्बन्धी विनियमावलीको व्यवस्था अनुसार उपयुक्त कारवाही गरिने बताएका छन्। अहिलेसम्म भने कुनै कारबाही सुरु नभएको छ। राष्ट्र ब्याङ्कले वित्तीय संस्था सुपरिवेक्षण विभाग, राष्ट्र ब्याङ्कको वित्तीय संस्था सुपरिवेक्षण विभागले आवश्यक निरीक्षण भने अहिले पनि गरिरहेको छ। तर वित्तीय संस्था सुपरिवेक्षण विभागका अधिकारीहरू भने दुवै संस्थामा विशेष अनुगमन गरेर स्पष्टीकरण समेत लिने माग गरिसकेको बताउँछन्। दुवै संस्थामा विशेष अनुगमन गरेका छौँ, संस्थाको तरलताको अवस्थाको समेत विश्लेषण गरिरहेका छौँ। स्रोत भन्छ, विशेष अनुगमन प्रतिवेदनको आधारमा केही स्पष्ट पार्न निर्देशन दिएका छौँ। राष्ट्र ब्याङ्कले पोखरा फाइनेन्स र जानकी फाइनेन्स तथा अन्य चारवटा क्षेत्रीय स्तरका विकास ब्याङ्कको तरलता अवस्था विश्लेषण गर्दै वाणिज्य ब्याङ्कसँग निक्षेपको विवरण समेत माग गरेको थियो भनेर यो समाचार मैले पुरै पनि क्लिक मान्डुमा छ। यो समाचार अझै पनि बुम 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 भनेर गयो भने गुवाममा अड्किन्छ। बरु एफडी चाहिँ आफन्तको छ भने चाँडै निकाल्न चाहिँ भने हुन्छ, नत्र भने त्यो कर्णाली विकास ब्याङ्कको त्यो गेटमा रोएर साधु सन्तदेखि लिएर बिरामीसम्मको अवस्था, भयावह अवस्था भिडियो हेर्दाखेरि चाहिँ पोखरा फाइनेन्स जानकी फाइनेन्समा डिपोजिट छ भने आफ्ना मान्छेको निकाल्दा चाहिँ घाटा हुँदैन। हेर्नुहोस् भन्ने कुरो चाहिँ मैले भोगेको कहानी र देखेको कुमारी कर्णाली ब्याङ्कको कुरो, सहकारीको र कर्णाली ब्याङ्क हेर्दाखेरि यता पनि पारा त्यही हो। कुन दिन लाइन लाग्छ, ए मेरो त यतिको लाग्छ उति लाग्छ भनेर फेरि भिडियो हेर्न पाइने भयो दुईवटा तिनवटा। अझ विकास ब्याङ्क त छँदैछ एउटा बुमबुमे, 1000तिर बेचेर सक्यो भने चाहिँ अनि हुन्छ कुन कुन मर्ने हुन्, त्यसपछि गाह्रो छ। हेर्नुहोस् बुमबुमेहरूलाई सकिन्न भनौ। ल हर्जन उल्टो भाइनेटले तिर्यो 39 करोड रोयल्टी, ठुला सेवा प्रदायकको बक्यौता चुक्ता गर्दा साना इन्टरनेट कम्पनी अप्ठ्यारोमा भनेर अस्ति ओल्डिङले तिरेको थियो, अब भाइनेटले पनि रोयल्टी तिरेछ, खुसीको कुरो हो। अब जाउँ अर्को समाचार। विकास ब्याङ्कको नाफा 14.78%ले बढ्यो, 6वटाको बढ्दा 2वटाको भने घट्यो भनेर विकास ब्याङ्कको समाचार आएको रहेछ। रौजी मासेट छन्, लु बधाई छ, गए गए गए। साङ्ग्रिलाको वृद्धि 96.10%, कामना सेवाको झन्डै झन्डै 25% वृद्धि र साइन रेसुङ्गाको 11%को घटोत्तरी, महालक्ष्मीको 3.5%ले वृद्धि भएर छ। यो नाफा वृद्धि हो, खुद नाफा वृद्धि। यसपछि महालक्ष्मीको भनिहालेँ मैले, ज्योतिको 147%ले वृद्धि भएर छ, गरिमाको 7% चान्चुनले बढेको रहेछ, मुक्तिनाथको झन्डै झन्डै 20%ले बढेछ, लुम्बिनीको चाहिँ 31%ले नाफा घटेछ। के भयो लुम्बिनीमा? लुम्बिनी र साइन रेसुङ्गामा के भयो जसको घटो? ल नमचिने कम्पनी नाम साइन भन्थे, नमचिएकै हो त। ब्याङ्कको वित्तीय विवरणमा देखियो अधिक तरलताको दबाव, खुद ब्याज आम्दानी घट्दा नाफामा प्रभावित भनेर तरलता अधिक भएर ब्याङ्कहरूको नाफामा प्रभावित भएको कुरा यो समाचार क्लिक मान्डोले लेखेको छ, मैले पढेर सकेँ। अब सेयर ब्रोकरलाई मर्जरमा लैजाने निर्देशिका यसै साता ल्याउने तयारी, कुन ब्रोकरको पुँजी कति भनेर यो अर्को समाचार बनेको छ। ब्रोकरको पुँजी कति छ र अब को को मर्जमा जानुपर्ने छ। श्री कुमारी सेक्युरिटिज प्राली 5 करोड छ, अरुण सेक्युरिटिजको 5 करोड छ, ओपल सेक्युरिटिजको 5 crore, market securities exchange company प्रालीको 2 करोड। सिन्धुमा पिसिए लाग्दै, सिन्धुमा पिसिए लाग्यो भने त अनि यहाँ 1000 1100मा बुम बुम भनेर टिकटक हेरेर किन्ने फेरि कहाँ जानु भने मान्दैन। हेर्नुहोस्, टिकटक हेरेर किनेर, क्लब हाउस हेरेर सुनेर किनेर, सोसियल मिडिया हेरेर किनेर मर्न बाहेक अरू केही उपाय छैन। गुवा गुवा हो भनौँ, गाली गर्छन् उल्टो। त्यही पनि सम्झाउन बेकार सम्झाउनु हुँदैन। अग्रवाल सेक्युरिटिजको 17 करोड 50 लाख, जिएफ सेक्युरिटिजको 7 करोड 33 लाख, आशुतोष ब्रोकरको 8 करोड। यो त यो पुरानो ब्रोकरलाई यो केही पनि होइन, किन क्यापिटलको त्यति लिएर यिनीहरू किन मर्ज भन्ने कुरो आयो। नेपाल स्टक हाउसको 13 करोड 8 लाख, Thai brokerage house 10 number broker छ, 8 करोड गर्दै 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 धेरै छ, यो लामो पढेर साध्य छैन। 39वटा ब्रोकर छन्, जब अन्तिममा दिव्या सेक्युरिटिज रहेछ 10 करोड छ। 20 करोड पुऱ्याउन के गाह्रो छ र यिनीहरूलाई? पैसै पैसाको खानी हो यो, पैसाको खानी पुरानो ब्रोकरहरू। त्यही पनि किन यो समाचार निकालो मैले बुझेको छैन। फेरि नियमावली आउने रे, फेरि मर्जर गराउने रे भनेर भन्छ। नेपाली बजारमा इभीको क्रेज गत वर्षभन्दा 37 करोड बढीको आयात भएको छ भनेर इभीको क्रेज पछिल्लो पटक बढेको र झन्डै झन्डै 70% बिक्री चाहिँ कुल बिक्रीको 70% इभी बिक्री छ भनेर नेपालको बजार भनिने गरिन्छ। विकास ब्याङ्कको नाफा 16%ले बढ्यो, नम्बर 1मा छन् गरिमा, ग्रोथमा साङ्ग्रिला र ज्योति भनेर यो बिमा पोस्टको समाचार हो। यी गरिमा नाम मात्रै राम्रो हेर्नुहोस्, 5 रुपियाँको पत्तो फालेर अहिले लाइन लाएर उहाँ माला लाउँदै थिए, गाह्रो छ हेर्नुहोस् के गर्नु भन्दै हामी जानु पर्यो कहाँ भन्दाखेरि कहाँ जानकी फाइनेन्सको खराब कर्जा 40% नागो, अझै बुमबुम भनेर बस्छ चोरा खन्ती। यो मेरो लगानीको समाचार हो यो। अब यहाँभन्दा बढी त के पढ्नु है, के पढ्नु, चोरा खन्तीहरूलाई सम्झाएर सकिन्न। रिलायन्सको बुक बिल्डिङ निष्कासन सम्बन्धमा धितोपत्र बोर्डलाई अर्थ समितिको नयाँ निर्देशन, अब के हुन्छ? लामो समयदेखि अवरुद्ध रहेको रिलायन्स स्पिनिङ मिल्सको बुक बिल्डिङ प्रक्रियामा नयाँ मोड आएको छ। सङ्घीय संसदको अर्थ समितिले नेपाल धितोपत्र बोर्डलाई पत्र लेख्ने सँगै प्रक्रियामा नयाँ मोड आएको हो। गत साता अर्थ समितिले नेपाल धितोपत्र बोर्डलाई सम्मानित अदालतले गरेको निर्णय अनुसार प्रक्रिया अगाडि बढाउन पत्र लेखेको छ। अदालतले निर्णय गरेको करिब 2 महिना पछि समितिले समेत बाटो खोलेको हो। हामीले अदालतको निर्णय अनुसार प्रक्रिया अगाडि बढाउनु भनेर धितोपत्र बोर्डलाई पत्र लेखेका छौँ, अर्थ समितिका सभापति सन्तोष चालिसेले मेरो लगानीसँग भन्छन्।
रिलायन्स स्पिनिङ मिल्सको शेयर निष्कासन विरुद्ध परेको रिटलाई उच्च अदालत पाटनले गत कार्तिक 21 गते खारेज गरिदिएको थियो। न्यायाधीश रामकृष्ण कोइराला र रत्न श्रेष्ठको संयुक्त इजलासले उक्त रिट खारेज गर्ने फैसला गरेको थियो। रिट खारेज भएसँगै रिलायन्सलाई बुक बिल्डिङ विधिबाट शेयर निष्कासन गर्ने कानुनी बाटो खुल्ला गरेको थियो। यद्यपि नेपाल विद्युत बोर्डमा नयाँ अध्यक्ष चयन हुन नसक्दा रिलायन्सदेखि अरू दर्जनौं कम्पनीहरू शेयर निष्कासन सम्बन्धी प्रक्रियाको अवरुद्ध हुन पुगेका थिए। नयाँ अध्यक्ष नियुक्त भएर आए पनि रिलायन्सको सन्दर्भमा भने विद्युत बोर्डले अर्थ समितिकै निर्देशन कुरिरहेको थियो, जबकि अदालतले नै प्रक्रिया अगाडि बढाउन बाटो खोलिसक्दा समेत बोर्डले सो विषयमा चासो दिएको थिएन। तर अहिले आएर अर्थ समितिले समेत अदालतकै निर्णय अनुसार अघि बढ्नु भनेपछि बोर्डले प्रक्रिया अगाडि बढाउनु पर्ने अवस्था सिर्जना भएको छ। तर यस विषयमा विद्युत बोर्डले भने अझै के हुन्छ भनेर एकिनका साथ जवाफ दिएको छैन। यसले पत्र आएको तर यस विषयमा बोर्डमा छलफल भइ नसकेको बताउँछन्। अर्थ समितिले लेखेको पत्र प्राप्त भएको छ तर छलफल भने भएको छैन। अहिले नै केही भन्न सकिने अवस्था छैन, विद्युत बोर्डका एक अधिकारी भन्छन् भनेर यो समाचार थियो मेरो लगानीमा, मैले पढेर सकेँ। अब एनआरएनलाई नियमावलीको चक्करमा ठक्कर, जग्गा बेच्न र आफन्तलाई दिन पाउँदैनन् भनेर यो पछिल्लो पटक एनआरएन गैर आवासीय नेपाली नागरिक एनआरएनले नेपाल आफ्नो नाममा रहेको जग्गा जमिन बेचबिखन गर्न नपाउँदा व्यापार व्यवसाय गर्नबाट वञ्चित भएका छन् भनेर यो नियमावली आएपछिका कुराहरू समेटेर मेरो यो क्यापिटल नेपालले लेखेको छ। ब्याङ्कहरूको प्रफिट र रिकभरीमा स्ट्रेस देखिरहेको छु भनेर गभर्नर अधिकारीले भनेछन्। त्यही कृषि विकास ब्याङ्कको वार्षिक कार्यक्रममा हो। यसपछि फाइनेन्सहरूको वित्तीय अवस्था नाजुक, खराब कर्जा 8.13% भने प्रोभिजनिङ 4 गुणाले वृद्धि भनेर पछिल्लो पटक फाइनेन्सको हालत भएको चक्कर नै पुरै फनफनी घुमाएको, राष्ट्र ब्याङ्कलाई नै फनफनी घुमाएको स्थिति यो बिजमाण्डुको समाचारमा छ। ब्याङ्किङ प्रणालीमा तरलता थुप्रिँदा आधार दर 5.13% आइपुग्यो, अब बढ्ला त ऋण लगानी भनेर आधार दर झन्डै झन्डै 5%मा आइपुगेको रहेछ। अब पनि बुम बुम हुँदैन भने त कहिले हुन्छ हौ। अमेरिकाका 47औं राष्ट्रपति ट्रम्पले लिए शपथ, भन्छन् अमेरिकाका अब सुनौला दिन सुरु। ल सुनौला दिन सुरु। माथिल्लो खुदी जलविद्युत आयोजनाले 132 केबीको 5.5 किलोमिटर प्रसारणलाई निर्माण गर्दै भनेर लो आफैले बनाउने भएछ। लमजुङ जिल्लामा निर्माण गर्दै माथिल्लो खुदी जलविद्युत आयोजना कुरो हो यो भन्ने कुरो मैले पढेर सकेँ। अमेरिकामा टिकटक सेवा फेरि सुचारू भन्ने खबर आयो। लो बधाई छ, बधाई छ। एक घन्टाको समाचारमा 45 मिनट त फाइनेन्स र पिएफएल जिएफएल भन्दै समय सकिन्छ, गाह्रो छ राजुलाई पनि भनेर यो बुमबुमीलाई हिजो रिमुभ हानेको आज चाहिँ किन हानु भनेको नि बिहान बिहान आएर न्यु खोजेर जाँदो रहेछ। हेर्नुहोस्, अब भएको समाचार पढ्यो, आफ्नो गर्नु सक्ने केही छैन होइन, आफू दिन सक्नु, जिन्दगीमा दिन सक्नुपर्छ, दिन सके होइन, अर्काको लिन मात्रै आएछ, दिन सक्नु नसक्नेले के मसँग फुर्ती लाउनु हो। जसको दिने हिम्मत छैन, दिने हिम्मत नभएको मान्छेले मसँग च्याटमा आएर सियोरी नखेला साथी हो, मैले फेरि पटङ टङ हान्नु भने मेरो हानाइ फेरि 6 महिनालाई निलम्बन हुन्छ। अब 17 र 18 तारिकको राष्ट्र ब्याङ्कको डेटा छ, यतातिर लागौँ, हेर्नुहोस्। समाचार सुनो, टिकटक सुनो, क्लब हाउस सुनो, सोसल मिडिया हेरो, बुम बुम भनो। एउटा ग्रुप छ, त्यो एउटा ग्रुपको नाम त भन्दिनँ, त्यो ग्रुपमा चाहिँ भएको स्थिति रुवावासी हेऱ्यो भने चाहिँ त्यो रुवावासीको स्क्रिनसट चाहिन्छ भने म सोसियल मिडियामा हालिदिउँला कुनै बेला, अनि हेर्नु होला के हालत छ फाइनेन्स किन्नेको भनेर। त्यही भएर ठुला कुरा नअरे हुन्छ च्याटमा आएर, त्यो मान्छेको स्थिति के भएको छ भन्ने कुरा देखिन्छ। त्यही भएर ए साथी हो ख्याल गर ख्याल गर भनेर भनेको हो। धेरै रुवावासी चाहिन्छ भने म स्क्रिनसट चाहिन्छ, कुन कुन बुमबुमीहरू छन् यहाँ क्लब हाउसमा बोल्ने, ती सबको असलियत के छ भन्ने कुरा मैले हेरिसकेको छु मोबाइल नम्बर सहित। अझ धेरै बुमबुम नगरे हुन्छ। अब टोटल डिपोजिट 18 तारिकको हेरौँ। टोटल डिपोजिट 6718 छ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट 5977, अदर बेफाइ टोटल डिपोजिट हेऱ्यो भने 741 छ। टोटल ल्यान्डिङ 5409 छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ छ 4795, अदर बेफाइ टोटल ल्यान्डिङ छ 613, सिडी रेसियो 79.23 भने अन्तर्ब्याङ्क ब्याज दर 3 छ। यो चाहिँ डिपोजिट पनि बढ्दै गइरहेको र लगानी पनि बढ्दै गइरहेको समाचार हो यो राष्ट्र ब्याङ्कको डेटा हेर्दाखेरि देखिएको स्थिति। अब सिधा जाउँ, आजको प्रेरक प्रसङ्ग छ यात्रुको कर्तव्य भन्ने शीर्षक। त्यही भएर च्याटमा सुन्नेको नि कर्तव्य हुन्छ, बोल्नेको नि कर्तव्य हुन्छ, ख्याल गरौँ। त्यही भएर रुवावासी मोबाइल नम्बर चाहिन्छ भने मोबाइल नम्बर पनि दिउँला। मलाई रुवायो, यतिमा किनायो, यतिमा किनायो, मलाई फसायो, यहाँ पुग्छ भनो, म अहिले घाटामा नाफामा, म कहाँ जाम, अहिले त आधी पनि छैन पैसो, यो हालत भएको छ भनेर लौ न हजुर उद्धार गरिदिनु पर्यो भनेर उहाँका उपसेनापति अनि कर्नेल जर्नेललाई गुनासो गरेको चाहिन्छ स्क्रिनसट भने मसँग छन्, कृपया प्रतीक्षा गर्नुहोला। अब यात्रुको कर्तव्यतिर लागौँ। वेस्टर्न चर्चिल बेलायती राजनीतिका अनुभवी पाका र चर्चित राजनीतिज्ञ हुन्। त्यतिखेर उनी इङ्ल्यान्डका प्रधानमन्त्री बनिसकेका थिएनन् उनी, तर चर्चित चाहिँ नेताका रूपमा भने परिचित थिए।
पत्रिकाको हेडलाइनमा उनको भाषण छापिन थालेको धेरै भइसकेको थियो। एकपटक उनी कतै भाषण दिने सिलसिलामा रेलबाट यात्रा गरिरहेका थिए। केही क्षणमै टिकट निरीक्षक यात्रीको टिकट जाँच गर्नका लागि डब्बामा आइपुगे। उनले अन्य यात्रीलाई जसरी चर्चिलसँग पनि टिकट देखाउन आग्रह गरे। वेस्टर्न चर्चिलले गोजीमा हात हाले तर टिकट भेटेनन्। उनी चिन्तित भएर आफ्ना सबै गोजी र ल्याएका सामान निकालेर टिकट खोज्न थाले। टिकट निरीक्षकले उनलाई चिनिसकेका थिए। उनले मुस्कुराएर नम्रतापूर्वक भने, भइगयो, छाडिदिनुहोस् चर्चिल महोदय, मलाई थाहा छ तपाईँले टिकट अवश्य किन्नुभयो होला, तर कतै राखेर बिर्सिनु भयो होला। टिकट निरीक्षकको कुरा सुनेर चर्चिल एक क्षण रिसाएर फेरि गम्भीर स्वरमा भने, टिकट निरीक्षकले माग्दा टिकट देखाउनु हरेक यात्रीको कर्तव्य हो र हरेक यात्रुको टिकट इमान्दारीका साथ जाँच गर्नु निरीक्षकको पनि दायित्व हो। यसमा कुनै प्रकारको बहाना बनाउनु हुँदैन। यति भनेर उनी फेरि टिकट खोज्नमा लागे र अन्ततः टिकट फेला पारेरै छाडे भनेर यो यात्रुको कर्तव्य भन्ने शीर्षकको वेस्टर्न चर्चिलको कुरो थियो। बेलायती राजनीतिका अनुभवी पाका राजनीतिज्ञको कुरो हो भन्ने कुरा मैले पढेर सकेँ। लु यसलाई दरबार देखाएन भनेर गुनासो गर्ने साथीलाई फेरि देखायो रे, कसले के गर्यो भन्नुहुन्छ, खै के भन्नु र, गाह्रो छ। मेसेज आएका छन्, केही छ पढ्न हुने मेसेज? 2 अर्ब 95 करोड बराबरको चिया चाहिँ निर्यात भएको रहेछ। एउटा समाचार तात्तातै आएको छ अर्थ नेपालमा। सवारी दुर्घटना परी मन्त्री सिंह घाइते भएका रहेछन्। यो आर्थिक न्युजको समाचार हो। यो Birtamod to host international industrial trade भनेर एउटा कार्यक्रम हुँदै रहेछ भारतको नयाँ दिल्लीमा। एनडिए एडिएसडिसी र अरू कार्यक्रम भएर छ, यो पनि समाचार बनेको छ। त्यस्तै केबल कारमा निजी क्षेत्रको अर्बौं लगानी छ छैन नियमनको निकाय भनेर अर्को समाचार आएको रहेछ। यो समाचार चाहिँ हो कता हो, सिएनएन खबरमा रहेछ। त्यस्तै नेपाली प्रतिनिधि मण्डलद्वारा द्विपक्षीय लगानी गर्छन्, महिला प्रतिनिधि उद्यमी रहेछन्, यो कुरा पनि समाचार बनेको छ। जिब्रो लटपटाएर नबुझिने गरी कूटनीतिक संवाद गर्नु हुँदैन भनेर केपी ओलीले भन्नुभएको छ। दैनिकी.कममा यो समाचार हो। यो अनुराज भट्टराईको कुरा त हामीले पढिसक्यौँ, ब्याङ्क गभर्नरको कुरा पनि पढिसक्यौँ। ब्याङ्कर सङ्घले चाकडी बाहेक गर्न जानेको छैन भनेर ड्याममै दिएछन् दिने। यो समाचार चाहिँ रातो पार्टीमा छ भनेको छ। खास गरी एउटा ख वर्गको विकास ब्याङ्क समस्याग्रस्त भएर केन्द्रीय ब्याङ्कले टेकओभर गरेको समाचार यति बेला चर्चामा छ। त्योभन्दा पनि धेरै चर्चा अन्य ब्याङ्क वित्तीय संस्थासँग पनि डुब्दैछन् भन्ने शीर्षकमा बाहिरिएका समाचारहरूको बारेमा भइरहेको देखिन्छ भनेर ब्याङ्कर सङ्घले अहिले चाकडी बाहेक केही गर्न जानेको छैन भनेर दिएछन्। दिने मान्छेको नाम चाहिँ यहाँ छैन, मैले लिङ्कबाट हेरेको हो। ल समाचारहरू यिनै नै थिए, बाँकी छोटकरीका समाचार। अब गियो गियो भनेर हाल्नुपर्छ। समृद्धि फाइनेन्सको पनि अवस्था एकदम भयानक छ भनेर यहाँ मेसेज आयो, तर के छ हेर्नु होला, रिपोर्ट आएको रहेछ। अब भ्रष्टाचारको स्वर्णिम काल, लै सलाम र जय नेपाल त कविवरले भन्नुभएको थियो, आजको लामो छ। एउटा सवारी लाइसेन्स दिन 2 वर्ष लाउने देशमा किन बस्ने युवा? एउटा सवारी लाइसेन्स दिन 2 वर्ष लाउने देशमा किन बस्ने युवा? पैसा र पावर बिना पाइलो टेक्न नपाउने देशमा किन बस्ने युवा? अनुदान गाई भैँसी पाल्ने किसानले नपाउने, जुङ्गा पाल्ने किसानले पाउने देशमा किन बस्ने युवा? नेताहरूले आफूले खेल्न खर्बौंको भ्यू टावर बनाउने, युवालाई खेल्न एउटा रङ्गशाला नबनाउने देशमा किन बस्ने युवा? झोला नबोकी न्यायाधीश बन्न नपाउने देशमा किन बस्ने युवा? भ्रष्टाचार सम्पन्न गरिसकेपछि भ्रष्टाचारीले भ्रष्टाचार छानबिन गर्न पाउने देशमा किन बस्ने युवा? नेताको सोर्स ल्याउन नसके अस्पतालमा बेड नपाउने देशमा किन बस्ने युवा? उखु पेल्दा उखुबाट रस नआउने आँसु आउने देशमा किन बस्ने युवा? देश बनाउँछु भनेर जाने महिना महिनामा सरकार बनाउने देशमा किन बस्ने युवा? दाजु भाउजू र बा आमा बाँकी रहन्जेल युवाले नेता हुन नपाउने देशमा किन बस्ने युवा? काश यी प्रश्नको उत्तर मसँग भइदिएको भए भनेर कविहरूले अलि पुरानो जस्तो लाग्थ्यो यो कविता, फेरि आज प्रश्न आउनु भएको छ। लो आजको लागि मैले सबै सामग्री सकेँ। 7:59 ट्वाक्कै गएछ हौ आज त। गुड मर्निङ नमस्कार भनेर सुरु भएको छ। च्याट हेर्नुहोस्, समाचार पढेर धेरैलाई रिस उठिरहेछ। रिस उठेर के गर्ने, तपाईँको रिस तपाईँसँग छ, मसँग छैन। मलाई त म त चिड्छु। हेर्नुहोस्, देखा पढ्ने देखा कुरा चाहिँ हेर्नुहोस्, जो आँखाले देख्दा आए त्यो उसैले प्रकाशित गरेको रिपोर्टमा पनि हामी गलत भन्दैनौँ। बजारले कसैलाई छड्दैन, मिठोलाई मात्र होइन नमिठोलाई पनि खुवाउँछ भन्ने कुरा आयो। हेर्नुहोस्, सन्दीप चौधरीले भन्नेले नि हो, त्यसले किन भन्ने किन बेच्ने भन्ने भन्नुपर्ने जस्तो कुरा गर्छ, यो भने बुझिनँ मैले। हेर्नुहोस्, असारसम्मको माहौल बजारमा पैसा हेरेर कमाउने भन्दा गुमाउने सम्भावना देखिन्छ भनेर बिग बुल नेप्से 6000 आउनुभएको छ। हेर्नुहोस्, यसलाई इलिट वेब होला अझ अब दौडिन्छ अरे उवाला बुल भन्ने कुरो आएछ। हेर्नुहोस्, मलाई अमेरिका बोलाउला नि त ट्रम्पले भन्ने कुरो छ। लक्ष्मी सरले लक्ष्मी सर कि लक्ष्मीको दिन आउँछ हौ, बरु त्यो बेला डिस्काउन्टेड प्राइसमा भित्र हुने हुल्ने बेला हो जस्तो लाग्छ है भन्ने कुरो छ। दोलाल तुमले फेरि गाह्रो पार्ने भयो, नेप्सेको बुल आउला त भन्ने कुरो छँदैछ। घरको ढोका सानो ढोका भन्दा ताला सानो, ताला भन्दा चाबी सानो, अनि चाबी भन्दा पुरै घर, चाबीले त्यही चाबीले पुरै घर खोलिदिन्छ। मतलब सानो सानो विचारले पनि ठुलो ठुलो परिवर्तन ल्याउन मद्दत पुर्याउँछ, त्यस कारणले पोजिटिभ बन्नु पर्यो भन्ने कुरो आएछ। हेर्नुहोस् केशव सरको घिउ कति किलोको हो भनेर किन बिचमा घुसेछ यहाँ। नेपाली सरको पिएफएलको रिपोर्ट सुधार भएर आएको कुरो अहिले त स्वीकार गर्नुभयो होला। 3.17 माइनस क्यापिटल एडिक्वेसी सुधार भयो हो। बोम्बेको जय होस्, जय होस्। यस्ता बोम्बेलाई चाँडै कमसेकम घाटा नपरोस्, पैसा रहोस् हाम्रो अबको बुलको टपमा, यिनैलाई किनाउनुपर्छ हाम्रा बोकेर बसेका सेयर। पैसा चाहिँ नसकियोस् है, पैसा नसकियोस्। यस्ता बुम्बेमा चाहिन्छन् हेर्नुहोस्, ग्राहक हुन्, हेरौँला, हामीले पनि हेरौँला। को मृग को बाछो भन्ने कुरो आएछ। राष्ट्र ब्याङ्क एम अधिकारीले उडिसकेका वित्तीय संस्थाको सिचेक गर्न प्राविधिक खटाएका छन्। अब ती यात्रीसँगहरूसँग प्राविधिकहरूको अवस्था के होला, के होला, के होला, धेरै कुरा होला, नआत्तिम। एनएफएस 900मा किनेकाहरू निदाइरहेका छन्, 350मा निका किन्दा के को पिर हौ अघि फुलमाया भन्ने कुरा आएछ। हेर्नुहोस् कति घोच्छौ घोच हेरौँला भनेका छन्, हेरौँला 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 हेरौँला। घोचेर त घोच्या होइन, भएको चिज पढ्या हो, पढ्ने हिम्मत छ भने पढे हुन्छ। हेर्नुहोस् हाम्रा चिजका पनि। 1 किलो घिउ टाउकोमा दलम त पाटे तक्लो जी भन्ने कुरा आएछ। हेर्नुहोस् समाचार छाडम बरु पत्रु हाइड्रो बढाम भन्ने कुरो रहेछ। लु सबैको जय होस्, पत्रु खोजम माहौल बनाम, ब्याङ्क ब्याङ्क भनेर बेटी खर्च नगरौँ भन्ने कुरो छ। हेर्नुहोस् राम्रो देखेकोलाई राम्रो भन्नु पऱ्यो, नराम्रोलाई नराम्रो भन्नु पऱ्यो। नेपाली सरको ठोकाइ दर छ है, कामी दाईको घन ठोकाइ भन्दा कडा। दिपेन्द्रले सबलाई लुटे अनि दिपेन्द्रलाई तुलसाले लुटिन् भन्ने न्युज कुन दिन आउँछ? ओहो हो र, यस्तो आउला समाचार। साँच्चीकै स्वतन्त्र भएको 15 दिन मात्रै भयो, लगानीकर्ता 15 दिन अघिको हाँसो अहिले गायब, निन्द्रा पनि छैन। ठोकाइ अलिक कम गर्नुहोस्, आगो सल्केला नेपोलीजी भन्नुभएको छ। हेर्नुहोस् बुढा रिमुभ हान्नुभयो भने म क्लब हाउस खोलेर आमरण अनसन बस्छु भन्ने कुरो आएर छ। हेर्नुहोस् म सकभर हान्दिनँ, मुख छाड्यो भने त बाँकी राख्दिनँ। हेर्नुहोस् लक्ष्मी नेउपानेलाई 3 अरब डिभेन्चर पाकेर केमा फरक देखियो सोधिदिनु होला। 3 अरबै डिपिएस माइनस छ त, के डिस्ट्रिब्युटेड प्रफिट माइनस छ, त्यो 3 अरब पाकेर के गर्नु, गाह्रो छ। हेर्नुहोस् अब के सेतोपाटी किनमेल इकोनोमी भन्नुभएको छ दुर्गा चरणजीको, सेतोपाटी किनमेल पढ्न पाइएन, 8 बजिसक्यो। हेर्नुहोस् यसै पहिले समाचार सुरु सुरुमा पठाइदियो भने हेर्न सजिलो हुन्थ्यो लिस्टिङ गर्ने बेलामा। अझै मरेको छैन आशा र गाली गरेर जुवामा हारेको रकम फिर्ता हुने हो र भन्नुभएको छ। लौ सबैको जय होस्, सबैलाई राम्रो होस्। दुर्गा चरणजीको समाचार चाहिँ पढ्न पाइएला जस्तो लागेन। किनमेल भन्ने समाचार हो यो, कतापट्टि छ हेर्नुहोस् दुर्गा चरणजी। मैले चाहिँ एउटा मात्रै समाचार लिएँ, 8:03 पनि गइसक्यो, जनताहरू हिँड्न लागिसके। किन सचिवालय बैठक बस्दैछ एमालेको भन्ने कुरो रहेछ। अब किनमेलपट्टि त के छ खै समाचार, मैले भेटिनँ है, भेटिनँ। ल धन्यवाद पठाइदिनु भयो, फेरि कुनै बेला पढ्ने कोसिस गरौँला, राम्रो छ भने भोलि पनि पढौँला। ल आइदिनु भयो, सुनिदिनु भयो, 650 भन्दा बढी सबैलाई धन्यवाद व्यक्त गर्छु। भोलि बिहान ठिक 7 बजे फेरि टुङटुङ ठुस गर्न आइहाल्छु। सबैको जय होस्, सबैलाई राम्रो होस् भन्दै रुम बन्द गरेँ। सबैलाई धेरै धेरै धन्यवाद।